बाबा ल यसरी समाउनु, कपडा भन्न पर्ने रहेछ, हात नबजी
हजुर। ओए दाइ भेट टुपी तान्यो।
नतान्नु नतान्नु, सिधा समाउनु। अनि के यसो यसो हल्ला यतिकै समाउनु भाइ जाने हो पक्का?
हजुर। जाने हो। पक्का।
यही मान्छेको भुँडीमा पक्का जाने है त।
जाने हो।
हो, कति महिनापछि निस्किने रे?
9 महिना 13 दिनपछि।
ओ भाइ भन्नु।
ओ भाइ
हजुर।
के भन्छ?
हजुर भन्छ।
हजुर भन्छ। कहाँ जाने होस् भन्नु।
कहाँ जाने होस्?
आकाशमा।
के भन्छ?
आकाशमा रे।
आकाशमा भन्छ। भाइ मलाई कहाँ लाने हो भन्नु।
के रे?
मलाई चाहिँ कहाँ लान्छस् भन्नु न।
मलाई यसले कहाँ लान्छ? भाइ मलाई कहाँ लान्छस्?
धेरै टाढो त लान्न, उयो नजिकको पृथ्वी चोक आर्यघाटमा लाने हो दाइ।
के भन्छ? आर्यघाट लान्छु भन्छ। जाने हो?
जान्न।
आर्यघाट रामघाट कस्तो मान्छे जान्छ?
मरेको।
मलामी जति जम्मै मरे हुन्छ। ल सिधा गर्नुहोस्, धेरै नतान्नुहोस्, यत्तिकै तान्नुहोस्। हात तल पनि नगर्नुहोस्, माथि पनि नगर्नुहोस्। आकाशमा गएर के के भन्छस् भन्नु।
आकाशमा गएर के भन्छस्?
भूत परेवा बाक्को बच्चा लास्टमा बोका बन्ने हो दाइ।
के भन्यो लास्टमा?
अहिले त के होस्?
हेलो, यसले चाहिँ के भन्यो क्या?
ए अहिले के भन्छ? के छ त यो?
बोका बन्ने रे होइन लास्टमा। अनि तपाईँलाई चाहिँ मलाई चाहिँ के बनाउँछस् भन्नु न।
मलाई के बनाउँछस्?
मलाई मिल्ने चिटिक्कको एकदम राम्रो सेक्सी बाख्री बनाउनु दाइ।
के भन्छ भाइ?
फेरि बाहिर बनाउँछु।
बाख्री बनाउँछ भाइ। तपाईँ बन्न पायो भने बोका बन्ने कि बाख्री बन्ने त?
बोका भन्ने
बोका। ओइ भाइ, यो दाइ बोका रे।
होइन म बोका।
दाइ पनि भन्नु न म बोका बन्ने भनेर।
कहाँ भन्छ?
एकछिनको लागि म बोका हो भन्नु।
म बोका,
म बोका,
म बोका,
म बोका,
म बोका।
म बोका हो भन्नु।
म बोका हो।
दाइ तपाईँ बोका हो कि मान्छे हो? बोका बोका। हेलो दाइ, यो भाइ हराएको जिम्मा लिनुहुन्छ कि मरेको जिम्मा लिनुहुन्छ एकछिनको लागि?
केही पनि लिन्न,
एकछिनको लागि हो, रमाइलोको लागि।
यहीँ मरेको।
मऱ्यो भने जानु पर्छ नि बैदम।
ए जाम्ला नि त, के भएर
हराएको लिनुहोस् है।
के नमार्ने? माया लाग्यो यसको, माया लाग्यो,
होइन फेरि म मलाई भन्दा नि तपाईँ फेरि जानु पर्ला नि त।
जानु पर्दैन।
अब ल सिधा गर्नु, एउटा जिम्मा लिनुहोस्, हराएको लिनुहोस् तपाईँ है।
ल हराएको।
लौ अन्तरु मन्तरु जन्तरु, त्यो हात गल्यो भने त्यो हातले समान, त्यो हात गल्यो भने त्यो हातले समाउनुहोस् है। हालबान तालबान जालबान जलबान इन्द्रजाल मसन कुमसन बिगम मसन मसन हिरिया जिरे बङ्गुल उत्रा मागन चौध खोपे पन्नेकाल मसन बोलेको वचन पुरा गर्दै धेरै होइन 5 मिनटको लागि यो मान्छेलाई जा पठाइदिनु। लौ बिस्तारै बस त्यहीँ हो, पख पख
हामी यहाँ त अस्ति आएको छ।
बोलाउनुहोस् यसलाई। कपडा नतान्नुहोस् है। ओ भाइ भन्नु, भन्नुहोस् यसलाई।
ओ भाइ,
ओ भाइ सरी, ओ फुच्चे भन्नु, ओ भाइ भन्नु, अलि जोडले बोलाउनुहोस्।
ओ भाइ, ओए फुच्चे, ओ भाइ,
ओ भाइ, ओ केटा, ओ बाबु बोलाउनु यसलाई।
ओ भाइ, ओए केटा, ओए बाबु, ओए बाबु,
ओ बाबु भन्नु, ओ बाबु भन्नु, ओ बाबु,
ओए बाबु, कहाँ ओए बाबु भन्छ यो मैले बाबु
ओ फुच्चे भन्नु, यसरी बोलाउनु।
ओए फुच्चे, ओए फुच्चे, ओए केटा,
ओ फुच्चे, ओ केटा, ताली बजाइदिनु त्यसलाई। ओ फुच्चे भन्नु,
ओए फुच्चे,
ओ फुच्चे बाबु, अहिले जोडले ताली बजाइदिनु यसलाई।
ओए फुच्चे, बाबु।
ओ भाइ, ओ फुच्चे, ओ केटा, ताली बजाइदिनु। अब यो टोक्री हटाएर देखाउनु पर्यो है। भुँडी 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 भुँडी। यो टोक्री हटाइदिउँ है त, हटाइदिउँ। ल ताली बजाइदिउँ। यो हटाइदिउँ, हटाइदिउँ बहिनी, हटाइदिउँ। ल है त, एक
सबै उचाल।
उचालेपछि थाहा हुन्छ कि यसो यसो गरिरहनु है। है एक यो सबलाई देखाइदिन्छु है।
मान्छे छैन त।
भने यो बहिनीले यहाँभित्र छ है। ल ठिक छ, अब यो टोक्री हटाइदिउँ है त, हटाएर देखाइदिउँ है सबलाई।
यसलाई सन्चो भएन टाउको रन्केछ।
पहिला सुरु हेरौँ है त। ल यता पहिला सुरु तपाईँले यहाँ छ भने छ भन्नु, छैन भने छैन भन्नु।
कहाँ त्यसरी टाउको छिराएर त हेर्दैन मैले।
यताबाट आउनु नि त, भित्र सरिहाल्यो। यताबाट आउनु।
जाने हो।
ल बस, सर्प टेकेर मार्छ फेरि। हेर्ने होइन, यताबाट आउनु न,
कहाँ यता र यता घुमाइरहेको
यता आउनु न, नरिसाउनु नि त यार। रिस उठ्यो क्या?
यता र यता किन घुमाइरहेको त?
रिस उठ्यो क्या?
उठे छैन होला, एकचोटिलाई छोडिदियो।
यतैबाट आउनु, यतैबाट आउनु।
आउँदैन।
कि होइन?
देखाउने हो ल, यताबाट आउनु। रिस उठाएन नि।
अब उठ्न लाग्छ है।
ल यताबाट आउनु त, उठ्न लागेन होइन?
आउन ल, अब अब उठ्यो।
ए उठ्ने भाइ, ल ठिक छ। उसो भने मेरो कान समात्नु, दुइटा कान, दुइटै कान होइन कि कान भनेको। यताबाट अलि माथि गर्नु, यता नमसार्नु, कतै यता यता मसार्नु।
छैन भो रियलै।
आयो के आयो? कपडा आयो। मान्छे कतिले हरायो भन्नुभयो, कतिले यहीँ छ भन्नुभयो है। अब यो टोकरी पुरै हटाएपछि थाहा हुन्छ। म यो हटाउँछु। पहिला सुरु यो लबडको सर्प ल्याउनु त एकचोटि। लबड। हेलो सर, एकैछिन आउनु त। हजुर, यो ओहो दुईवटा घडी लाएर आउनु भएको रहेछ त। ल बस्नु। यो सर्प हजुर जानुपर्छ एकैछिन है। ल भाइ, ल ल समात्नुहोस् यहाँ, समात्नु। झन् ढिलो हुन्छ कि हो, यता पुग्दैन क्या। एकछिन बस्नु, समात्नु न, छिटो च्याप्प समात्नु न। समात्नु त। मर्द को कभी डर नहीं होता है। ल च्याप्प कपडा चाहिँ नतान्ने है। एक
ए तान्यो त।
हात यस्तो नगर्नु, हात छोडिदिनु। सर्प सम्बन्धी कहाँ तान्यो भने त तान्यो भने त। यसो गर्नु, अलिकति माटो समात्नुहोस्।
माटो माटो छैन यहाँ।
भुइँमा हात राख्नु न, यसरी घुमाउनु 6 चोटि।
ल
1 2 3 4 5 6 गरेर घुमाउनु 6 चोटि।
1 2 3
यो हो। यसरी 1 2 3 गरेर।
1।
के भयो?
मुना आउँछ त यार।
यसलाई च्याप्प लगाएर समात्ने है। ल समात्नु, समात्नु, यहाँ च्याप्प समात्नु, समात्नु। के गर्छ? ल बस्नु। उयो चप्पल आउँछ, चप्पल यहाँ आउँछ, टाउको आउँछ, टाउकोमा हानिदिनु भने साथी त्यो चप्पलले हानिदिने है, मर्ने तालले है। च्याप्प लगाएर बस्नु पहिला।
चप्पलले हानिदिनु त्यसलाई।
ओइ जादुवाला भन्नु, डराएको छैन, यहाँभित्र हात हाल्छु।
ओइ जादुवाला, डराएको छैन, हाल्दिन।
नहाल्ने, नहाल्ने, हात नहाल्ने है त। बस्नु भन्नुहोस्, ओइ जादुगर, मर्दा बाउको छोरा हो, हात हाल्दिनँ, म टाउकै छिराइदिन्छु, छिराइदिन्छु भन्नु,
ओइ जादुगर, मर्दा बाबुको छोरा, हात हाल्दिन, टाउको छिराउँदिन।
छिराइदिन्छु भन्नु,
छिराउने भए फेरि किन छिराउ,
टाउकै छिराइदिन्छु भन्नु।
टाउकै छिराइदिन्छु जादुगरको।
कसको? मेरो छिरायो भने कसले जादु खोज्छ त नि? हेर्ने है त यसलाई है। सामान छिटो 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 छिटो। कपडा मात्र होइन कि कता कपडा मात्र समातेर बस्ने। ल त्यता बस्नु, ल बस्नु।
समाएर भन्ने।
यसो गर्नु, यसो गर्नु, सिधा बस्नु। सर्पो भन्नु,
सर्पो
भोक लाग्छ भन्नु,
भोक लाग्छ,
समात्ने हो। भोक लाग्छ भन्नु,
भोक लाग्छ,
के भन्छ?
लाछ भन्छ।
लाछ भन्छ क्या।
कतै यसले औँलो यसो ठाडो गऱ्यो भने औँलो हो कि होइन च्याप्प समात्ने है। है लाछ भन्दा लाछ भन्ने होइन। मोमो खान्छस् भन्नु, के भन्नु?
मोमो खान्छस्? केही नि बोलेन।
केही नि भन्नु। चाउमिन खान्छस् भन्नु, भन्नु भन्नु।
कहाँ पच्छ त नि यस्तो।
चाउमिन खान्छस् भन्नु, के भन्नु?
चाउमिन खान्छस्? केही बोलेन।
खान्न भन्नु। केरा खान्छस् भन्नु, के भन्नु?
के रे खान्छस्?
खान्न भन्यो। सर्वको भाषा बुझ्न लागेको कहिलेबाट? भर्खरैबाट है। मोमो केरा केही पनि खान है यसले। सर्वले मोमो चाउमिन केरा खान्छ त? खाँदैन। मलाई खान्छस् भन्नु त के हुन्छ?
कहाँ मलाई खाइहाल्छ, खाइहाल्छ नि।
होइन एकैछिन, होइन एकैछिन सोध्नु न छिटो, ढिलो भयो क्या?
मलाई खान्छस्?
के भन्छ? तेरो बाबुको के खान्छस् भन्नु।
तेरो बाबु के खान्छस्?
दाइ यता आउनुहोस्। ए यसरी भएन, ए टोक्री म जम्मालाई देखाइदिउँ बाहिर।
फुत्त निकालौँ त्यो गरी मेरो।
ल बस्नु। उसो भने यो सबलाई देखाइदिन्छु, यहाँ मान्छे छ कि छैन हेरौँ है त। ल बस, एकचोटि बाँधी हात खोलिदिनु त सबैले।
ल हेरौँ।
पढाइनु ल। हलबन तालबन जालबन जन इन्द्र मसन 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 छक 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 पचे मसन हिरे जिरे बङ्गुले मागाल चौध कोटी पन पन मसन बलको पुरा गर्दै
हामी त यहाँ त।
दाजुभाइ दिदी बहिनीहरू अहिलेसम्म हेर्नुभयो नि के हेर्नुभयो? हातको कला, दिमागको टेक्निकल, 10 रुम्लाको चलाकी खेल हेर्नुभयो। अब खेल हेरौँ यो इन्द्रजालको। इन्द्रजाल भनेको विश्वले मान्दै आएको। 1 2 3 भन्छु, 3 भन्दाखेरि यो भाइ यहाँभन्दा मुनि मान्छेको रूप आउँछ, यहाँभन्दा माथि भूतको रूप आउँछ। यो भाइ आउँछ, आउनुभन्दा अगाडि म काममा हो कि एकैछिन।
को भाइ? यो भाइ मसान्त फोन आयो।
ल सुन्नु, अब यो भाइ आउँछ, आदिश्वरी मान्छे आदिश्वरी भूत है त। ल
देखिन्छ अनि मान्छे
दाइ अघि यसले गोजीमा के लगाएको थियो?
छामेन त्यसको गोजी त।
छाम्नु भएन है सरी। यसो भन्नु हात खोला बाबु। ल सुन्नुहोस्, हजुरहरूलाई पहिला सुरु एकछिन बसिनु है दाइ है। हजुरहरूलाई मैले हात जोड्छु, किन यति माथि नै होइन, यति माथि होइन, यति माथि हात जोड्छु, यति पनि पुग्दैन भने यो शिर तपाईँको पाउमा झुक्नलाई म पछि हट्दिनँ। तर सुन्नुहोस्, 1 2 3 भन्छु, 3 भन्दा मेरो नाममा ताली बजाउनु पर्दैन। काठमाडौँ श्री पशुपतिनाथको नाममा 3 भन्दा ताली बजाइदिनु। यो भाइ निस्किन्छ आदिश्वरी मान्छे आदिश्वरी भूत बनाएर म तर दाजुभाइ ल सुन्नुहोस्, बसेको मान्छेलाई दिदी हात खोलिदिनु है। बसेको मान्छे बसेर हेरिदिउँ, उठेको मान्छे उठेर हेरिदिनुहोस्। 2-4 मिनटको लागि पाइतालाहरू नसार्दिनु। सार्नुभयो भने मेरो मन्त्र उल्टिन्छ, उल्ट्यो भने देखाउन सक्दिनँ खुट्टाको पाइताला। 1 2 हिजो जितेको उत्तरा महाकाल चौथो खोटी परेको नमस्कार बोलेको वचन पुरा गर्दै धेरै नै 5 मिनटको लागि साबुत परे बनाउनु नमस्कार। 1 2 जहाँ मसन यो भाइको रूप आउने आदिश्वरी मान्छे आदिश्वरी भूत बनाउनु। 1 2 3 ताली बजाइदिनु एकचोटि, ताली बजाइदिनु एकचोटि मजाले, सबैले ताली बजाइदिनु है। ताली बजाइदिनु एकचोटि बाहिर नमानिदिनु, जोडले ताली बजाइदिनु भयो। ल भयो, धन्यवाद। मान्छे हालेको मान्छे नै आयो, सा भूत देखाउँछु भने देखाएको छैन। अब यसलाई हटाइदिउँ है, बस्नु ल। एकछिन एकैछिन है, ठाउँ सार्दिनँ है। है यस यत्रो मान्छेलाई मैले नमस्कार गरेको, यत्रो दाजुभाइ दिदी बहिनीहरू अडिक भएर हेरिदिनु भयो। दुईजना मूर्खले मेरो कला बुझिदिनु भन्न छ। मूर्खलाई ज्ञान भाललाई पुराण सुनाएर काम छैन। कलाकारले कलाकारको इज्जत गर्छ, रन्डीको इज्जत दलालले राख्छ। एकछिनको लागि ठाउँमा सारिदिनु भनेको दुई चारजना मान्छेले यो लाइनबाट पाइताला सारिदिनु भयो, एकजना मान्छे यताबाट सारिदिनु भयो। तर मैले नमस्कार गरेको नमस्कारको कुनै अर्थ रहेन।
यो भाइलाई साँप बन्यो, साँपले डसेको डसेर यो भाइको मुटु फुटेर मुखबाट रगत निस्केछ। ए दाइ, ए दिदी बहिनीहरू, ठाउँ नसारिदिनुहोस् है, म तपाईँको खुट्टा ढोग्नु पछि गर्दिनँ। यति पनि पुग्दैन भने दाजुभाइ तपाईँको घरमा भाँडामुनि नोकर सम्झिनुहोस्, एकछिनको लागि ठाउँ नसारिदिनुहोस् है। हात मेरो खाली हो दाइ। ल यो यसो गरेर यो भाइलाई गाह्रो भएको छ, एकछिनको लागि ठाउँ नसारिदिनु।
खुट्टा नसारिदिनु अरे के छ?
ल जाउँ मसँग। इन्द्रजाल, तिम्रो आँखा चारवटा, मेरो आँखा दुईटा, शक्ति तिम्रो भक्ति मेरो दुनियाँले दिएको चमत्कार दुनियाँले गर्छ तिमीलाई नमस्कार। कुन मान्छे घमण्डी गर्छ, कुन मान्छेले तिम्रो पेटमा लात हान्छ, कुन मान्छेले तिमीलाई तडपाउँछ, त्यही मान्छेलाई यसै गरेर तडपाउँछ। म दाइ यो भाइलाई गाह्रो भएको छ कि आराम भएको छ?
गाह्रो भयो।
गाह्रो भएको छ। ए दाइ, ए दिदी बहिनीहरू, हामी रहरले आएको होइन, एउटा बाध्यताले आएको। तर दाजुभाइ यो भाइलाई एकछिनको लागि गाह्रो भएको छ, यो भाइलाई म आराम गराउँछु, आराम गराएपछि मेरो खेल सकिन्छ अनि हजुरहरू जाँदा हुन्छ है एकछिनको लागि। अनि त्यसपछि ठाउँ सारे नै हुन्छ, नसारे नै हुन्छ, एकछिनको लागि ठाउँलाई नसारिदिनु होस्। यो भाइलाई गाह्रो भयो है, हल्का म यो भाइमाथि उयो इन्द्रजालको हल्का म बलि दिन्छु, बलि दिएपछि मेरो खेल चालु हुन्छ। भाइ बहिनीहरू हेलो हेलो, जसले तडपाउँछ नि त्यसैको घर परिवारमा यसै गरेर तडपाएको हुन्छ, जसले तँलाई दुःख दिन्छ त्यसलाई यसै गरेर दुःख दिन्छ। बाहिर चिटिङ भित्र जुम्रा मिटिङ गरेर काम हुँदैन दाजुभाइ। जा मर्छ नतडपा। बहिनी हात थाल त, ताली बजाइदिनु एकचोटि मजाले, ताली बजाइदिनु एकचोटि, ताली बजाइदिनु एकचोटि मजाले, ताली बजाइदिनु एकचोटि, ताली बजाइदिनु, ताली बजाइदिनु यार एकचोटि मजाले, ताली बजाइदिनु।
त्यही त म त पल्ट नचल्न
गाह्रो नगर जा मस्त, बादीघात खोलिदिनुहोस्। अब यो भाइलाई म बाहिर देखाइदिन्छु, ल हेरेर दाजु बादीघात खोलिदिनुहोस् त। बहिनी यो पानी दिनु मलाई। ल ल ताली बजाइदिनु एकछिन। ओ भाइ उयो बस है बाबु,
होइन त्यहीँ छ नि।
ल ल भाइ यसले मुख धौ त,
ओ मैया
खाऊ खाऊ त्यो खाऊ, जुठो त होइन नि। ल सुन्नुहोस्, अब यो भाइलाई म बाहिर देखाइदिन्छु। ल छ्या, एकैछिन भनेको क्या, म बादल नचाउन आएको होइन दाजुभाइ, खेल कला देखाउन आएको। हामी जस्तो युवक केटाहरू चोरेर पाकेमा लुटेर खान्छ भने मैले कला देखाएर खान्छु। तर दाजुभाइ डर लाग्छ, आँखा चिम्मा गरेर बस्नुहोस्, एकछिनको लागि ठाउँ नसारिदिनुहोस्। ठाउँ सार्नु भयो बाई मिस्टेक दाजुभाइ के अवसर पऱ्यो मलाई गाली नगर्नु। म रन्डी होइन, म लुटेर लुट्न आएको होइन, कला देखाउन आएको। तर दाजुभाइ दिदीबहिनीहरू एक घन्टा मेरो एक घन्टासम्म मेरो पेसा हेर्नुभयो। तर दाजुभाइ दिदीबहिनीहरू, तर इच्छा लाग्छ, खुसी लाग्छ, सही गर्नुहोस् नत्र नगर्नुहोस्। उयो भाइको लागि म एउटा दानी बाबुको छोराछोरीसँग आश गर्छु। के दाइ भाग्ने म सुनगान्डीसँग आश गर्दिनँ दाइ, जसले मेरो कला बुझ्छ नि त्यो मान्छेसँग 100 रुपियाँको आश गर्छु। छ भने दिनुहोस्, छैन भने नदिनुहोस्, तर नभागिदिनुहोस्। पैसाको नाम सुने भाग्ने मान्छे त भर्खर ल्याएको बुढीलाई पनि गर्भवती बनाएर छोडेर भाग्छ। म त्यो मान्छेसँग माग्दिनँ जसले मेरो कला बुझ्छ। केही पनि हुन्न दिदी, भयो छोडिदिनु। ल छ, ल ताली बजाइदिनु एकचोटि। जाऊ इन्द्रजाल भाइ, मुख धौ, मुख धौ, मुख धौ, मुख धौ। ल छ, 100 रुपियाँ खुसीलाई दिनु होला, छैन नदिनु है। ल दुःख लाग्छ नदिनु होला है। ल ल छ, यसरी हातमा गरिदिनु, सबैलाई भनेको। जाऊ बाबु जाऊ।
चप्पल भाइ चप्पल।
ल एकछिन है। ल छ, हेर्नु न, 100को नाम लिने साथ यताबाट ठाउँ खाली। 16 वर्षको तरुण लिएर आएर नाङ्गा नचितेको भइदियो भए 80 वर्ष बुढा आएर 1000 गुणो ढालेर जान्थ्यो होला। हेर्नु न यहाँ, मान्छे 100 रुपियाँको नाम लिने साथ अनुहार हेर्नु त कालो भइसक्यो। ल छ सबैलाई भनेको हातमा, सबैले मात्र खेलेर हेर्नु, सबैले हेरेर बाहिर चिटिङ भित्र जुना मिटिङ यसलाई भन्नुहुन्छ
केही नि हुन्न।
है।
अहिले 50 50को दिइहाल्छ क्या छ।
मेरो गुरुले छ नि खेल देखाउनु, हेर्नु न, हाँसी हाँसी मान्छे साइड लाग्ने, कति रमाइलो खेल संसार। त्यही भएर हाम्रो नेपाल भनेको यतिको तलसम्म गिरेको। यति पैसा छैन भने नदिनुहोस्, नभाग्नुहोस् दाइ। भाग्ने मान्छे त घरको बुढीलाई छोडेर भाग्छ, बुझ्नुभयो नि? 100को नाम सुनेर दाँतबाट पसिना झारेर के भाग्ने?